धोए सुनकोशीमा, दुधैको मुख धोए दुधकोशीमा, तर दुई किनार झैँ धित खोलेर भित्री मन धुने हो कुन कोशीमा। 2065 साल चैत्र 19 गतेको दिन थियो। मैले हाम्रो यो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो खुड्किलो टेक्न सफल भएको थिएँ। सो त्यही दिनलाई स्मरण गर्दै प्रोफेसनल्ली म गायिका मेलिना राई, एउटा साधारण राई फ्यामिलीमा जेठी छोरीको रूपमा हुर्केकी यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्दछु। And thank you so much यहाँहरू सबैजनालाई, स्पेसली हजुरहरू हाम्रो लागि भनेर आउनुभएको छ, यहाँ यति बेरसम्म पनि कुरेर बस्नुभएको छ। Thank you so much. र 2065 देखि अहिलेसम्मको यात्रामा सुरुवाती कालदेखि नै मेरो शिरमा जहिले पनि हाम्रो वरिष्ठ गीतकार तथा कवि भूपाल राई, हाम्रो वरिष्ठ सङ्गीतकार अङ्कल डाक्टर किराँत लगायत धेरैजना चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद त्यो बेलादेखि नै रहिआएको छ। उहाँहरूको माया, सपोर्ट, यो साथले गर्दा आज म यहाँसम्म आउन सफल भएको छु। यहाँसम्म आएको छु, अझै पनि धेरै सिक्न बाँकी छ, लर्निङ प्रोसेसमा नै छु म, धेरै गर्न बाँकी नै छ, साङ्गीतिक क्षेत्रमा अझै धेरै हिँड्न बाँकी छ, धेरै खुड्किलोहरू चढ्न बाँकी नै छ। सो यो यात्रा बिचमा मैले सम्झिनुपर्ने धेरै धेरै नामहरू छ। म यहाँ आज छोटकरीमा थोरै थोरै सुनाउने छु। सबैभन्दा पहिला चाहिँ म स्पेसली अहिले सम्झिन चाहन्छु मेरो बोजू। त्योभन्दा पनि पहिला म मेरो आफ्नो परिचय दिन चाहन्छु। म मेलिना राई, जन्म चाहिँ भएको थियो दार्जिलिङको कर्स्याङ भन्ने ठाउँमा। कर्स्याङको तल सिङ्गेल रहेको छ। सिङ्गेलदेखि हेर्दाखेरि पर पहिरोले जहिले पनि लान लान लागेको जस्तो सानो एउटा गाउँ देखिन्छ, बाँसघारी भन्ने। सो त्यो गाउँमा चाहिँ मेरो जन्म भएको थियो। र खोटाङको हलेसी भन्ने ठाउँ चाहिँ हाम्रो पुर्ख्यौली ठाउँ रहेको छ। मैले सुनेअनुसार, जानेअनुसार होमी ओछा चामलिङ, म चामलिङ होमी ओछा हो। सो होमी ओछा चामलिङको उद्गम थलो चाहिँ हलेसी खोटाङ भनेर भनिन्छ। सो मेरो पुर्ख्यौलीहरू चाहिँ त्यहाँ उत्पत्ति हुनुभएको थियो। पछि गएर मोरङको रमिते टाढीमा चाहिँ उहाँहरू सिफ्ट हुनुभए पछाडि मेरो ड्याडीको जन्म त्यहाँ भयो र उहाँकै ठाउँबाट मेरो पनि नागरिकता बनेको छ। So pure Nepali, pure Kirati. So मेरो परिचय दिनु पर्दाखेरि चाहिँ त्यो रहेको छ। र अहिले चाहिँ हाल म बसिरहेको चाहिँ गोकर्ण उत्तर बाहिनी काठमाडौँमा बस्छु। सो यो यात्रामा चाहिँ आइपुग्दाखेरि मलाई सधैँभरि साथ दिनुहुने हाम्रो जनसांस्कृतिक कलाकार परिवारलाई भुल्न सक्दिनँ। त्यही नै पर्नुहुन्छ हाम्रो सुदन अङ्कल, हाम्रो Bhupal uncle, doctor uncle, doctor Kirat uncle, Rakesh Kirati uncle, जो एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ, एकदमै मेरो डियर अङ्कल, म अङ्कल भन्छु उहाँलाई। म सानो छँदाखेरिदेखि नै उहाँहरूसँगै साथमा छु। मेरो कला नाना, सरला नाना, कन्काइस दादा, रूपकुमार दादा, हाम्रो पार्वन दादा, सम्पूर्ण टिम मेम्बर्सलाई एकदमै म सम्झन चाहन्छु। Thank you so much भन्न चाहन्छु मेरो पर्सनली रूपमा। र सानो छँदादेखि नै मैले राकेश अङ्कललाई चाहिँ अङ्कल भन्ने गर्थेँ। अहिले म बढिसकेँ, उहाँ तर स्टिल यङ हुनुहुन्छ। अहिले भन्न त सुहाउँदैन मलाई अङ्कल उहाँलाई, तैपनि एकदमै माया गर्नुहुन्छ उहाँले। सो उहाँहरूकै आशीर्वाद, उहाँहरूकै साथ सपोर्टमा म आइरहेको छु, हिँडिरहेको छु। एकदमै thank you व्यक्त गर्दछु जनसांस्कृतिक परिवारलाई। र आज यति ठुलो मञ्चमा यति ठुलो सम्मानको हकदार बनाइदिनु हुने हाम्रो आयोजक किराँती नवसांस्कृतिक केन्द्रलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो ठानेर चाहिँ मलाई यसरी सम्मानित गरिदिनु भएको छ। यसमा चाहिँ म मेलिना राई चाहिँ सम्मानित नभएर यहाँहरू सबैले दिनुभएको माया, यहाँहरूकै आशीर्वाद, यहाँहरूकै प्रेरणा, यहाँहरूकै हौसलाले चाहिँ सम्मान पाएको छ, यो म महसुस गर्दछु। सो म अलिकति नाम पनि लिन चाहन्छु, सबैजना मेरो श्रेय जसलाई जान्छ उहाँहरूको नाम लिन चाहन्छु। सबैभन्दा पहिला युट्युबमा मेरो फर्स्ट सङ आएको थियो, छाडी जाने भई तिमी छाडी जाऊ मायालु, यो बोलको गीत आएको थियो त्यो बेला, जुन मेरो फर्स्ट युट्युब सङ थियो, कुनै पनि गीत थिएन त्यो बेला युट्युबमा। सो यो गीतलाई चाहिँ रच्नुभएको छ आदरणीय दाई प्रकाश दुमी राई र यसलाई मेरो प्यारो एकदमै क्युट लभली लभली सङ्गीतकार दादा हुनुहुन्छ विनोद खम्बु, यहाँ नै हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै श्रेय दिन चाहन्छु, thank you दिन चाहन्छु।
त्यसै गरी मलाई जुन मुभीमा ब्रेक दिनुभयो, नोभेम्बर रेनमा पहिलोचोटि मैले एउटा मुभीमा ब्रेक पाएको थिएँ। आदरणीय दाई ताराप्रकाश लिम्बूलाई पनि एकदमै सम्झन चाहन्छु। यदि उहाँले मलाई हेरिरहनु भएको छ, यदि कतै लाइभ भइरहेको छ भने उहाँले मलाई हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। र साथसाथै एकदमै धेरै टर्निङ पोइन्ट चाहिँ आएको थियो 2072, जुन बेला भूकम्प पनि गएको थियो, एकदमै दुःखद घटना भएको थियो हाम्रो नेपालमा। त्यही बेला मेरो कम्मरमाथि पटुकी पटुकीमाथि घैला भन्ने गीत चाहिँ एकदम सफल भएको थियो, सबैजनाले मन पराइदिनु भएको थियो। म सम्झन चाहन्छु आदरणीय दाई प्यारो दादा बसन्त सापकोटा, उहाँलाई बिर्सन चाहन्न। र अहिले करेन्टमा चाहिँ म बिर्सन चाहन्न हाम्रो आदरणीय दाई राजन राशिवाकोटी, उहाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले 100 मिलियन भ्युज प्लस भएको छ। फर the first time नेपालको हिस्ट्रीमा यति धेरै भ्युज पाउन सफल र यति धेरै माया पाएको गीत रहेको छ कुटुमा कुटु सुपारी दाना। सो म राजन राशिवाकोटी दाईलाई पनि सम्झन्छु र साथसाथै सबैजनालाई मेरो हार्दिक हार्दिक आभार व्यक्त गर्दै मलाई सबैभन्दा पहिला साङ्गीतिक आकाशको पहिलो खुड्किलो टेकाउन सफल गीत आदरणीय दादा आदरणीय अङ्कल भूपाल राई र हाम्रो डाक्टर किराँत अङ्कलको संयोजनमा बनेको थियो, त्यही गीत यहाँनिर प्रस्तुत गर्न चाहन्छु। सुनैको केश धोए सुनकोशीमा ट्र्याक प्ले गरिदिनु होला। Thank you. कहीँ कतै बोल्नलाई गल्ती भयो भने माफी चाहन्छु।
सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधको सीमा, सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधको सीमा, तर दुई किनार झै भेत खोलेर भेत्रै मन धोने हो कुनको सीमा। सुनैको केश धोए दुधको सीमा, लै लै हो लै लै हो।
धेरै वर्ष भइसकेको छ यो गीत मैले एकचोटि पनि पर्फर्म गर्न पाएको छैन। सो आज फर्स्ट टाइम यहाँ पर्फर्म गरिरहेको छु। थोरै थोरै मिस्टेक भयो भने म माफी चाहन्छु हाम्रो भूपाल अङ्कलसँग पनि।
फरिया धोए चोलिया धोए, चार कुना खोली पछ्यौरी धोए, फरिया धोए चोलिया धोए, किन। पाहुना छैनन् पर्व दिन छैन, साइतको घडा भर्दैछु किन। सातको निरमा नुहाए पनि कतै न कतै फिक्का छु किन। यो फिकापन घोल्नु उनमै सीमा। सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधको सीमा। तर दुई किनार झैँ भित खोलेर भित्री मन धोने हो उनको सीमा। सुनैको केश धोए सुनकोशीमा, लै लै हो लै लै हो लै लै हो लै लै हो।
Thank you so much. ओहो, यति धेरै डर लाग्यो आज त। हाम्रो स्रष्टाहरू हुनुहुन्छ अगाडि होइन, हाम्रो एकदम प्रमुख अतिथिज्यू हुनुहुन्छ, यति ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्छ। साह्रै कामी कामी गाएँ आज मैले। एकदमै थोरै मैले थोरै चाहिँ है अङ्कल, मैले थोरै गल्ती गरेँ त्यहाँ दुधकोसीमा, सुनकोसीमा भन्ने ठाउँमा दुधकोसी भन्ने, त्यसको लागि म माफी चाहन्छु। गोर्खा फाइनेन्स लिमिटेडको चाहिँ म ब्रान्ड एम्बेसडर बनेको छु होइन। सो म not only brand ambassador मात्रै भएर मात्रै होइन, एकदमै best of the best finance रहेको छ। तपाईँहरूले एकदमै राम्रो सर्भिसेस पाउन सक्नुहुन्छ, राम्रो ब्याज दरमा तपाईँहरूले धेरै धेरै सर्भिसेस पाउन सक्नुहुन्छ, तपाईँहरूले डिपोजिट गर्न सक्नुहुन्छ। अहिले नै थोरै पैसालाई धेरै कसरी बनाउने त्यहाँ तपाईँहरूले डिपोजिट गरेर चाहिँ फाइदा लिन सक्नुहुन्छ, Gorkha finance limited. So okay, thank you so much सबैजनालाई धेरै धेरै thank you once again. मेरो पछाडि जति पनि मलाई यसरी साथ दिएर आशीर्वाद दिएर यो ठाउँसम्म आउने यो वातावरण मिलाइदिनु भएको छ, मलाई ब्याक फोर्सबाट जति पनि सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much once again. हाम्रो भूपाल अङ्कललाई धेरै धेरै शुभकामना छ, हाम्रो कुबेर अङ्कललाई धेरै धेरै शुभकामना र साथसाथै यति ठुलो ठुलो महान महान व्यक्तित्वसँग म एउटा सानो मान्छे सँगसँगै सम्मानित हुन पाउँदा पक्कै पनि म आफूलाई एकदमै धेरै लकी फिल गरेको छु। Thank you so much यति धेरै मायाको लागि, यो मञ्चको लागि। Thank you so much Kiranti Navsanskritik Kendra. Thank you so much. Thank you, thank you.